Are you ready, Nepal?
ए, त्यहाँ हल्ला गर्ने होइन।
भारतीय बलिउड सिनेमाको चर्चित अवार्ड कार्यक्रम आईफा अबार्ड यस वर्ष नेपालमा गरिने भएको छ। नमस्कार, म मिलन, अहिले तपाईँ हेर्दै हुनुहुन्छ सिर्जना टिभी। पर्यटन वर्ष 2020लाई लक्षित गरेर नेपाल पर्यटन बोर्डको संयोजनमा सो कार्यक्रम हुन लागेको हो। कार्यक्रमको पूर्व सन्ध्यामा यसलाई लिएर विभिन्न टीका टिप्पणी र विरोधका स्वरहरू पनि बाहिर आइरहेका छन्। बलिउड सिनेमाको एउटा अवार्ड कार्यक्रमका लागि पर्यटन बोर्ड र नेपाल सरकारले के के गर्दैछ त?
अब बाहिर बाहिर चाहिँ 17 million, 18 million, 20 million यस्तो खालको अफर हो। नेपालमा चाहिँ हामीलाई थाहा छ त्यति धेरै क्यापासिटीमा यहाँ पैसा जनरेट हुन सक्दैन। त्यो हिसाबले नेपालको लागि हामीले पहिला अझ बढी थियो, पछि बिचमा नेगोसिएसन गरेर 5 मिलियन क्यासमा र बाँकी चाहिँ काइन्डमा उहाँहरूले केही चिजहरू दिनुभएको छ। काइन्डमा के के भन्नुभएको छ भने जस्तो 1400 room nights, 3 days to 5 days total room nights. अर्को चाहिँ यो मेनली मुम्बई नभए चाहिँ इन्डियाको अरू सिटिजहरूबाट चाहिँ त्यहाँदेखि काठमाडौँसम्मको एयर ट्रान्सपोर्ट। अर्को थर्डमा चाहिँ काठमाडौँभित्र आइसकेपछि लजिस्टिक उसको लागि लोकल ट्रान्सपोर्ट, लोकल ट्रान्सपोर्टमा पनि अलिकति सुपर लग्जरी कार, लग्जरी कार र भ्यानहरू भनेर चाहिँ भन्नुभएको छ। त्यति मान्छेलाई अकोमोडेट गर्ने रफली अराउन्ड 500 to 600, maximum 600लाई चाहिँ हामीले, बाँकी त अब उहाँहरूको आफ्नै खर्चमा अरू टेक्निकल टिमहरू आउने जाने गर्छ। त्यो अप्रोच हुँदै जाँदाखेरि अनि नेगोसिएसन इन्फर्मल चलिरहेकै थियो। त्यतिखेर अहिलेको स्ट्याटसमा 4 मिलियन नियरली उहाँहरूले मा हुनसक्छ भनेर भन्नुभएको छ। र यो चाहिँ इन्फर्मल एउटा डलर होइन, युएस डलर हो, युएस डलर होइन।
4 मिलियन डलर हो।
एउटा क्यासको पाटो छ, एउटा काइन्डको पाटो छ। क्यासको पाटोमा त 5 थियो, 4मा अहिले भयो होइन। काइन्डको पाटोमा के छ भने तिनवटा सेगमेन्ट छ। एउटा होटलको अकोमोडेसन, अर्को चाहिँ इन्डियाका केही सिटिज मेनली मुम्बईदेखि काठमाडौँसम्मको एयरफेयर होइन। थर्ड चाहिँ लोकल काठमाडौँमा चाहिँ यहाँ गाडीहरू लोकल ट्रान्सपोर्ट होइन, मेनली यही तिनवटा पाटोमा छ काइन्डमा। अनि यो चाहिँ उहाँले हामीलाई गरिएको, हामीले हेरिदिनु पऱ्यो भनौँ न, होस्ट कन्ट्रीले हेरिदिनु पऱ्यो भनेर आएको रिक्वेस्ट हो। र यही कन्टेक्समा अब हामीले दुईवटा चिज, महत्त्वपूर्ण दुईवटा चिजलाई हेरेर यसमा एक खालको गर्नुपर्छ भनेर हामी कन्भिन्स भएको हो। त्यो दुईवटा चिज के हो भने एउटा अहिले हामीले हेर्दाखेरि इन्डिया आफैमा एउटा चाहिँ हाम्रो छिमेकी बजार मात्र नभएर पर्यटनका हिसाबले संसारकै लागि फास्टेस्ट ग्रोइङ आउटबाउन्ड मार्केट हो। युएनडब्लुटिओको डाटा अनुसार 2020मा 50 मिलियन इन्डियनले आउटबाउन्ड भिजिट गर्छ भन्ने छ। र खर्चका हिसाबले पनि इन्डिया चाहिँ अहिले एउटा एकदमै इमर्जिङ मार्केटका हिसाबले संसारभरि गइरहेछ र नेपालले मात्र होइन कि संसारले नै इन्डियालाई एउटा राम्रो सोर्स मार्केट टुरिज्मका हिसाबले हेरेको छ। हामीले पनि हेर्नुपर्छ भन्ने एउटा हो होइन। अर्को के छ भने यो अहिले बलिउडले साउथ एसियालाई त पहिल्यैदेखि थियो, साउथ एसिया मात्र होइन कि South East Asia, African countries, Middle East लगायतका कन्ट्रीहरूमा पनि ठुलो इन्फ्लुएन्स बढेको पाइएको छ। हामीले त्यो इन्टेलिजेन्स लियौँ होइन, निकै ठुलो इन्फ्लुएन्स चाहिँ बलिउडको रहेछ। र अर्को यो जति पनि संसारभरि 120 देशमा भनौँ न यो हेरिन्छ, नियरली 700 मिलियन प्लसले यो सो हेर्छ। र यसको नामै के हुन्छ भने नेपाल आइफा भन्ने हुन्छ, जहाँसुकै कन्ट्री ब्रान्डिङको लागि पनि एउटा एकदमै इम्पोर्टेन्ट यो इभेन्ट भएको हुनाले पनि हामीलाई यसले उत्साहित बनाएको हो। र अर्को एउटा महत्त्वपूर्ण पाटो के छ भने किन त सिनेमा भन्ने खालको कुरा आउन सक्छ, अरू पनि त टुल हुन सक्थ्यो होला भन्ने। खास गरी इन्डिया र इन्डियन डायस्पोरालाई सबैभन्दा बढी इन्फ्लुएन्स गर्ने, सबैभन्दा बढी इन्सपायर गर्ने, सबैभन्दा बढी क्लिक गर्ने भनेकै बलिउड र क्रिकेट हो होइन। नम्बर 1 बलिउड, नम्बर 2 क्रिकेट भनिन्छ र अब यस्तै यस्तै त्यो हिसाबले पनि बलिउडको एउटा ठुलो इभेन्ट नेपालमा हुँदाखेरि यो राम्रो हुन्छ भन्ने लाइनमा हामी कन्भिन्स भएको हो। एउटा पाटो चाहिँ यो छ इभेन्टको महत्त्व। र यसले हामीलाई विश्वास के छ भने एउटा काठमाडौँ जहाँ हुन्छ त्यसको सिटी ब्रान्डिङ होइन, संसारभरि एकपल्ट मान्छेहरूले काठमाडौँ भनेर थाहा पाउनुहुन्छ। जस्तो तपाईँहरूलाई म भनौँ केही वर्ष अगाडि के अरे टम्पारा भन्ने ठाउँमा, टेम्पा भन्ने ठाउँमा भएको थियो। टेम्पा कसैले सुनेको थिएन युएसको होइन। अब त्यो टेम्पामा भइसकेपछि होल वर्ल्डले त्यो टेम्पा भन्ने सिटी सुन्यो यो इभेन्ट मार्फत होइन। अब त्यो हिसाबले एउटा सिटी ब्रान्डिङको कुरा छ, अर्को नेसन ब्रान्डिङको कुरा छ। नेसन ब्रान्डिङ के छ भने नामै यसको नेपाल आइफा हुन्छ। अनि अर्को यो टुरिज्ममा डेस्टिनेसन ब्रान्डिङमा त यो इम्पोर्टेन्ट हुने नै हो। र यसमा हामीले कसरी पनि चलाइरहेछौँ भने हाई लेभलको सेलिब्रिटीहरूले, अलिकति टप क्लासकै सेलिब्रिटीहरूले कम्तीमा हामीलाई 8देखि 10वटा यो लाइफ टाइम एक्सपिरियन्सका भिडियोजहरू उहाँहरूले विभिन्न डेस्टिनेसनमा गएर यो हामीले क्युरेट गरेका म्यासेजहरूमा बोलिदिने र त्यसको कपिराइट चाहिँ हामीले पछि लङ टर्मसम्म प्रमोसन गर्न मिल्ने भन्ने लाइनमा पनि उहाँहरूसँग सकारात्मक कुराहरू भएको छ। र यही कन्टेक्समा हामी अनि कन्भिन्स भइयो। एउटा चाहिँ डेस्टिनेसन ब्रान्डिङको लागि, अर्को चाहिँ के छ भने हामीले हेरेको पाटो 2011मा ब्रायन एडम्सको कन्सर्ट भएदेखि हामी कहाँ त्यति ठुलो इभेन्ट्स हुन सकेको स्थिति थिएन, होइन। हामी सबैलाई थाहा छ ब्रायन एडम्सको कन्सर्टले नेपालको भिजिबिलिटीका लागि कति ठुलो इम्पोर्टेन्ट रोल प्ले गरेको थियो। र त्यसपछि हामीले हेऱ्यो भने एमएलटिआर जस्तो कन्सर्ट आयो, होइन, अरू एउटा पाकिस्तानी इन्डियन कलाकार आएर पनि उहाँले पर्फर्म गर्नुभयो। अनि बिचमा फेरि एकपल्ट सलमान खानको हुन खोजेको थियो, त्यो फेरि क्यान्सल भयो। र यस्ता चिजहरूको चाहिँ एउटा ठुलो इम्पोर्टेन्ट डेस्टिनेसन प्रमोसनमा त हुन्छ नै, र यो इभेन्ट हुन सक्यो र हामीले गऱ्यौँ भने यसले एउटा नेपालभित्र एउटा कन्फिडेन्स के दिन्छ भने नेपाल चाहिँ यो लेभलको इभेन्ट गर्न चाहिँ सक्षम छ भनेपछि हामीले अरू इभेन्ट्सहरू नेपालमा होस्ट गर्न अथवा नेपालमा ल्याउनका लागि पनि यसले एउटा इन्सपायर गर्ने, इन्फ्लुएन्स गर्ने र सहयोगी भूमिका खेल्ने हुन्छ। त्यो हिसाब यो दुईवटा पाटोमा हामी कन्भिन्स भएर ल ठिक छ नि त, यसमा गरौँ भनिसकेपछि र अनि एउटा कुरा बिचमा के आयो भने अहिले राज्य यसको आयोजक हो र 1 अरब राज्यले यसमा राज्यको पैसा हाल्दैछ भन्ने खालको एउटा कुरा आएको छ, जसले अलिक कन्फ्युजन बनाएको हामीले पायौँ। नर्मली के हुन्छ भने संसारमा जुनसुकै ठाउँमा हेर्नुहोस्, कुनै सिटीमा फिफा हुन्छ भने, कुनै सिटीमा साउथ एसियन गेम अथवा एसियन गेम्स हुन्छ भने, होइन, आयोजक त एउटा हुन्छ तर त्यो होल कन्ट्रीले त्यसलाई सपोर्ट गरेको हुन्छ। अब होल कन्ट्रीले सिरियसली त्यसमा लागेको हुन्छ। त्यो हिसाबले यत्रो ठुलो इभेन्ट गर्दाखेरि चाहिँ राज्यले सहयोग गरेन भने यो सफल हुन सक्दैन भनेर पर्यटन मन्त्रालय मार्फत यो क्याबिनेटमा एउटा अनुरोधका लागि गयो। क्याबिनेटले यसमा सैद्धान्तिक सहमति दियो।
नेपाल सरकारको ठूलो धनराशि खर्च हुने कार्यक्रमलाई लिएर सत्तारुढ पार्टीका नेता नै सन्तुष्ट देखिँदैनन्। नेकपाका नेता भीम रावल के भन्छन् त यस कार्यक्रमको विषयमा?
काठमाडौँ नगरपालिकाले 44 करोड दिने, अझ अरू थप रकम सहित गरेर 1 अर्ब रुपियाँ भारतीय चलचित्र कलाकारहरूलाई निजी क्षेत्रबाट सधैँ आयोजना हुने कार्यक्रम काठमाडौँमा आयोजना गर्ने र ती सबै कलाकारहरूलाई हवाई भाडा, बस्ने, खाने सम्पूर्ण खर्चको लागि झन्डै 1 अरब नेपालले खर्च गर्नुपर्ने भन्ने प्रस्तावलाई नेपाल सरकारले स्वीकृत गरेको छ भन्ने समाचार मैले पढेँ। नेपालका चलचित्रकर्मीहरू नेपाली चलचित्रलाई सरकारले कति पैसा दिएको छ तपाईँहरूले आफै खोज्नु। त्यस्तो खालको चलचित्र महोत्सव जो भारतमा विभिन्न समयमा या अरू देशमा पनि गरेको होला, त्यहाँ निजी क्षेत्रले खर्च गर्ने र निजी क्षेत्रले उत्सव मनाउने हुन्थ्यो। हाम्रो देशमा पर्यटनको विकास हुन्छ यसबाट भन्ने केही व्यक्तिहरूका तर्क मैले सुनेको छु। पर्यटनको विकासको लागि 1 अर्ब नेपालले लगानी गर्दा, कलाकारहरूको लागि, विदेशी चलचित्रको लागि लगानी गर्दा त्यो कति पर्यटकहरू थपिन्छन् र त्यसबाट नेपालले कति लाभ प्राप्त गर्छ भन्ने हिसाब किताब के जनताले दिएको छ कसैले? यदि निजी क्षेत्रले त्यो खर्च बेहोर्ने या भारतीय सरकारले बेहोर्ने र भारतका ती चलचित्र क्षेत्रका सम्बद्ध सङ्गठनहरूले त्यो खर्च बेहोरेर नेपालमा गर्ने भए नेपालले स्थान उपलब्ध गराउने, सुरक्षा दिने र त्यसमा केही सहयोग गर्ने भने एउटा सद्भाव स्वरूप गर्ने कुरा बेग्लै हो। सम्पूर्ण खर्च नेपालले बेहोर्ने, जुन देशको कर्णाली राजमार्गमा जानुहोस्, दुईटा गाडी त्यहाँ परबाट एउटा गाडी आयो भने यताबाट अर्को गाडी जान सक्दैन। कैयौँ ठाउँमा बाटो कच्ची छ, कैयौँ ठाउँमा अस्पताल छैन। म टोखा बस्छु, तपाईँहरू टोखा सडकमा जानुहोस् त, जताततै धुलो, जताततै हिलो। अझ 3-4 दिन अगाडि त जताततै कहीँ पनि जानु पाएन। असारे विकास लागेर पूर्वतिर जानु खोज्नु त्यही बाटो बन्द, पश्चिम जानु खोज्नु त्यही बन्द, उत्तर जानु बाटै छैन। म एउटा बैठकमा जान थालेको, त्यहीँ अवरुद्ध, त्यहीँ फसेँ। अनि देशको आफ्नो हालत यस्तो छ, जनताको राजस्व करबाट उठेको रकम अर्काको देशको चलचित्र विकासको लागि खर्च गर्ने।
नेपाल सरकारले पर्यटन वर्ष 2020लाई लक्षित गरेर गर्ने कार्यक्रममा नेपालको धेरै धनराशि खर्च हुने देखिएको छ। अवार्ड कार्यक्रम गरेर पर्यटक आकर्षित होलान् नहोलान् त्यो भविष्यले बताउला।
तर अहिलेलाई नेपाली जनतालाई लागेको बजेटको अभावमा विकास निर्माणका काम अलपत्र परिरहेको अवस्थामा एउटा अवार्ड कार्यक्रमको लागि सरकारले अर्बौं रुपियाँ छुट्याउनु कतिको उचित होला? तपाईहरूलाई के लाग्छ? कमेन्ट गर्न नबिर्सनुहोला। हस् त, यो भिडियोमा यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। साथै यस्तै जानकारीको लागि च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।